Welcome to Sushila Bandawa ब्लगमा आज सबैलाई welcome छ। आज हामी चाहिँ के लिएर आएको छौँ भने
दुईटा करेन्ट, उसको दुईटा करेन्ट।
यो चाहिँ नयाँ करेन्ट है। यो चाहिँ कस्तो करेन्ट भने नयाँ करेन्ट हो। 3 स्पाइसी देख्नुभयो होला नि, खोल पनि यहाँ छ। 3 spicy Korean hot chicken 3 spicy, यो चाहिँ नयाँ हो। यो चाहिँ नयाँमा हामीले खान लागेको छौँ। कस्तो छ टेस्ट गर्नलाई हामी चाहिँ अब टेस्ट गर्दै यसको फ्लेभर चाहिँ कस्तो छ है।
साथमा 15वटा मोमो।
अनि देख्नुभएको होला पकौडा अनि सेवाले अनि ससेस अनि चिकन लली। यो चाहिँ हामीले सबै आफ्नै घरमै बनाएर थोरै थोरै बनाएको। अनि अब हामी खानेछौँ है त, खायौँ ल।
अनि सुरु गरेँ ल। म केबाट सुरु गर्ने यार?
ल ल म त सुरुमा यही टेस्ट गर्छु ल। यो चाहिँ हाम्रो नेपालमा फर्स्टचोटि यसरी बनाएको।
ससेसबाट खान्छु त।
यो चाहिँ 3 स्पाइसी कस्तो छ। हामी नेपाल भएर नेपाली भएर नेपाली प्रोडक्टलाई सपोर्ट गरौँ है। कस्तो छ यो चाहिँ। पिरो, एकदम पिरो पिरो छ है यो चाहिँ, स्पाइसी है, धेरै पिरो बाबा। कस्तो पिरो छ। तपाईँहरू पनि ट्राई गर्नु होला यो चाउचाउ चाहिँ बडो पिरो छ।
मलाई सेफाले त। Thank you.
म त हातले नै बजाउने हो अब, कस्तो पिरो। अझ
यही पिरो छ।
मुला पिरो पकौडा कस्तो पिरो। यो चाहिँ हामीले बन्दा धेरै हालेको छु यसमा। मिठो भएछ।
बनाएको कसले?
तिमीले
अनि यिनीहरूको मिठो नहुनेको चान्सै हुँदैन।
म त हातले नै बजाइदिने हो। कस्तो पिरो। ससेस मिठो है। यो चाहिँ खास कोरियन जस्तोमा निकालेको छ होइन।
भयो।
त्यो भएर मैले सब मिक्स गरेर खाँदैछु।
यो चाउचाउ पकाउँदा पकाउँदै टुक्रो हौ यत्तिकै। मोमोको।
पिरो भयो, यही पिरो छ,
के भरे पानी
मजाले पाएको होइन। पिरो खाएर सेगा आउनु पर्ने।
राख्दैन कहिले पनि। झन्डरा दामी बनाएछ। के भएको?
पिरो छ त अनि
त्यही कारणले पिरो चाहिँ अलिअलि खाने बानी गर्नु भनेको कारण यही हो।
म ब्यालेन्स गरेर खाँदैछु क्या।
कसरी ब्यालेन्स गरेर खाँदैन नि। अझ मैले आज यो करेन्टको कम्पिटिसन गरेँ भने आज मैले पनि जित्ने रहेछु। अझ
पिरो भइसक्यो मलाई धेरै।
पिरो खानु नसक्नेले चाहिँ खानु सक्दैन रहेछ है यो। हामी पिरो धेरै खानेले सक्छ।
तिमीले भन्दा मैले धेरै खाइसकेँ, के गर्नु?
यो कसरी बनायो मैले आयो बनाउन। कस्तो भागमा धेरै खाइसक्यो थाहा छैन।
चिकन खाइसक्यो?
अँ
ए
मुला खाने तिम्रो म दालभात पक पक पार्नुपर्छ।
त्यसको लागि मलाई मुला चाहिँदैन।
अहिले चाहिँ पाटेको पारे होइन।
ओ
जुस पिरो नसकेको। Oh my God.
एकछिन आराम गरेको क्या। पिरो भयो। सकिनँ सकिनँ।
आज मैले पैसा गर्नु पनि मैले जितेँ। अझै छ सकेन। पिरो भयो धेरै,
यो चाहिँ सकिनँ मैले।
पिरो भयो।
पर
पकौडा खाने, पकौडा।
यो न।
मोमो त सेलिसक्यो। मन तातो तातो मात्रै मिठो हुन्छ। मिठो लाग्यो मलाई चाउचाउ चाहिँ।
गाह्रो भयो।
नखाने ल।
ए म खान्न यो, सकिनँ।
मोमो पनि मैले कति धेरै खाएँ। मोमो एउटा दुईवटा तिन चार पाँच छ सात आठवटा।
मेरो सातवटा, ए छवटा, सातवटा।
कसरी सातवटा?
3 3 6 1 7।
मैले मोमो के भयो अघि खाएँ।
त मलाई जित्यो हौ तिमीले। चिटिङ गर्यौ
छैन।
तिमीले, चिटिङ पो गर्छौ है।
मुला खाऊ न, मुला खाऊ न
अलिक पिरो भयो।
है। मलाई त छैन।
यो चाहिँ यो करेन्ट टुपियम खाँदाखेरि पेट पोल्छ क्या।
मैले एकदम पिरो खाने बानी छ मलाई त। वा अगाडि चाहिँ भातसँग नर्मल भात 5 वटा जति खान्छु। मासु भात त अझ सुँगुरको मासुसँग त म त 9-10 वटा खान्छु। अकबारे खोर्सानी त्यस्तो खान्छु म चाहिँ। मैले खोर्सानी खाएको देख्नुभएको मामाले चाहिँ तर्सिनु भएको। बहिनी त छक्क पऱ्यो क्या मैले खोर्सानी खाएको देखेर।
भयो अगाडि टान्नु पेट पोल्नु थाल्यो मेरो। बुझ्नु
मिठो। 1 2 3 4 5 6 वटा मात्रै छ मोमो।
मेरो 5वटा।
तिमीले खायो? मैले खाएँ। चिसो भयो मोमो। धेरै पानी नखाऊ, उयो खाऊ न। हामीले पिरो भयो भने गुलियो पनि छ है भन्ने ल्याएको थियौँ नि,
ए यो त लास्टमा खाने भनेर राखेको
त्यो चाहिँ भरे तिमीलाई नै पिरो हुन्छ भनेर लिएर आएको जेलेबी भन्ने चाहिँ।
जलेबी
अनि चिसो भइसकेको छ। तातो तातो कस्तो मिठो लाग्यो है। म पनि खाइदिएँ एउटा।
खाऊ।
मैले झन् यो तातो तातो मेरो बेस्ट। गुलियो भन्छ नि मम्मीले भन्नुभयो, गुलियोको पातै नछोड्ने अरे, तितोको जरै नछुने अरे भन्छ नि। ए गुलियोको चाहिँ जरै, ए होइन, गुलियोको चाहिँ जरै नछोड्ने भन्ने के भन्नुभयो त क्या? म त्यही हो होइन, तितोको पातै नछुने, गुलियोको होइन जरै नछोड्ने के भन्नुभएको त क्या?
गुलियोको स्वादै नछोड्ने।
त्यही होला समथिङ समथिङ होइन,
हेर्ने उहाँहरूलाई थाहा छ नि, कमेन्टमा भनिदिनुहोस् है।
थाहा छ। हामीले अलिकति गुलियोको भोक मारियो मैले, उहाँले फेरि छैन गुलियोको भोक मारिने होइन उहाँ त। गुलियो त खाइदियो भने बिख खुवाइदियो जस्तै हुन्छ, खानै मान्नुहुन्न। फेरि मलाई पिरो खाएको गुलियो खाएँ,
तिमी नुडल्स खाने? नखाऊ।
कस्तो नमजा लाग्यो यो नुनी उयो गुलियो खाँदा।
त्यो 3टा ससेज तिमी खाऊ, एउटा म खान्छु।
तिनवटा ससेज कसरी खानु? तिमी खानु होइन? तिनवटा ससेज त म खानै सक्दिनँ नि या।
नखाऊ।
ससेज पनि उयो भएछ के भयो, चाउरी परेछ।
सुकुटी अहिले धेरै बेर रोस्ट गरेँ क्या।
यो उहाँको फेभरेट ससेज चाहिँ
नै
तपाईँलाई क्या यो अहिले नखाए पनि भोलि खानु न, अन्त भरे खानु।
अहिले त आँखा चिम गरेर चबाउने बेला भएछ।
अब निन्द्रामा गाइस अब हामी चाहिँ टोटली खाइसक्यो। म
म खाइरहेको छु यो पाँचवटा मोमो।
मैले मोमो चाहिँ छोडेँ, अनि सेवाले त अलिकति छोडेछु मैले, किन सेवाले मलाई खासै मन पर्दैन त्यति, र पनि खान त खाएँ मैले सेवाले।
नखाने भए किन बनाउनु लगाएको मलाई?
जम्मा दुइटा म खाएँ त आधी त,
ए आधी खाएको भन्छ, तिमी चिटिङ गर्छ क्या?
मैले आधी खाइदिएँ त। यी मलाई यो चाहिँ अति मिठो छ कि चाउचाउ चाहिँ मलाई एकदम बेस्ट लाग्यो, मिठो लाग्यो। तपाईँहरूलाई पनि कस्तो लाग्छ है, खानुहोस्, ट्राई गर्नुहोस्। यो चाहिँ स्पाइसी करेन्ट स्पाइसी यति मिठो, 3 स्पाइसी छ, यस्तो मिठो लाग्यो मलाई चाहिँ। त्यो पनि आफ्नो आफ्नो टेस्ट हुन्छ, कोही कोहीलाई मनपर्ने हुन्छ, कोहीलाई नमनपर्ने हुन्छ। मलाई चाहिँ मिठै लाग्यो होइन, एकदम मिठो लाग्यो। यत्तिको चाहिँ नेपालीले मान्नै पर्यो है, एकदम मिठो छ, पिरो छ। उहाँलाई त पिरो खानुहुन्न, एकदम पिरो भएर उहाँलाई चाहिँ, मलाई चाहिँ ठिकै भयो, त्यस्तो पिरो त लागेन, ठिक्क पिरो छ मेरो लागि चाहिँ।
म पिरै नखानेले नि यति त खाएँ त।
हो, मलाई त एकदम मिठो लाग्यो। ओके बाई बाई गर्नुहोस्, By by गरेको।
Bye bye. Bye bye.
Okay bye. यसरी यसरी, अझ यसरी, त्यस्तो होइन, त्यसो होइन, यसरी क्या। Okay